www.newslaya.com.
भगवान महादेवका भक्तका लागि शिवरात्रिको विशेष महत्व रहेको छ। महाशिवरात्रि फागुनको कृष्ण चतुर्दशी तिथिमा मनाइन्छ। शिवरात्रिलाई भगवान शिवको प्यारो दिनका रूपमा पनि लिइन्छ। यसै दिन भगवान शिवको उत्पत्ति र शिव पार्वतीको विवाह भएको पाइन्छ। यस दिनलाई भगवान शिवद्वारा ताण्डव नृत्य गरिएको दिनको रूपमा पनि लिइने गरिन्छ। महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र दुध, धतुरो र बेलपत्र चढाउने गर्छन्। नेपालको पशुपतिनाथको मन्दिरमा यो दिन विशेष पूजा गरी शिवको आराधना गरिन्छ। निर्जल व्रत, रात्रि जागराम, चार प्रहरको पूजा, शिवलिङ्गमा दुधाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रिको सुरुवातको सम्बन्धमा एउटा कथा छ जुन यस्तो छ। एउटा गाउँमा एक सिकारी बस्थ्यो। सिकारी एउटा साहुको ऋणी थियो। उसले त्यो ऋण चुकाउन सकिरहेको थिएन। भाका नागेपछि एक दिन साहुले सिकारीलाई शिव मठमा बन्दी बनायो। संयोगले त्यो दिन शिवरात्रि थियो। सिकारी ध्यानमग्न भएर शिव सम्बन्धी धार्मिक कुराहरू सुनिरह्यो। सिकारीले भोलिपल्ट सारा ऋण चुक्ता गर्ने वचन दियो। कथाको प्रभावले साहुमा दयाभाव उत्पन्न भयो। उसले सिकारीलाई छोडिदियो। आफ्नो सधैँको दिनचर्या सरह ऊ शिकारका लागि जङ्गलतर्फ गयो। एउटा तलाउको किनारमा बेलको रुख थियो। सिकारी शिकार गर्ने सिलसिलामा त्यसै रुखमाथि चढ्यो। बेलको रुखमुनि शिवलिङ्ग स्थापना गरिएको थियो। बेलपत्रहरूबाट ढाकिएको हुनाले सिकारीले शिवलिङ्ग देखेन। रुखमा चढ्ने क्रममा उसका खुट्टाले जुन जुन हाँगामा टेकियो ती हाँगा भाँचिँदै गए र संयोगले ती हाँगा रुखमुनि स्थापित शिवलिङ्गमा झरे। यसरी दिनभरि भोके बस्नाले सिकारीको व्रत पनि पूर्ण भयो। एक प्रहर रात बितेपछि एउटी गर्भिणी मृग पोखरीमा पानी खान आइपुगी। सिकारीले धनुषमा बाण चढाएर तान्नासाथ मृगिणीले देखी र भनी, म गर्भिणी छु, बच्चा नजन्मिउन्जेल मलाई नमार न। सिकारीमा दया उत्पन्न भयो। उसले त्यस मृगलाई छोडिदियो। रातको अन्तिम प्रहर बित्यो। त्यसबेला एउटी अर्घी मृगिणी आफ्नी बच्चाहरूसँगै त्यही ठाउँमा आइपुगी। सिकारीका लागि यो स्वर्णिम अवसर थियो। उसले धनुषमा बाण लगाउन आँटेको थियो। त्यस मृगले पनि अनुरोध गरी, सिकारी, म यी बच्चाहरूलाई यिनका पिताको जिम्मा लगाएर फर्किआउनेछु, त्यसैले अहिले मलाई नमार। सिकारीलाई त्यसमाथि पनि दया पलायो। उसले त्यो शिकार पनि त्याग गर्यो। बेल वृक्षमा बसेको सिकारी दिक्क मान्दै बेलपत्र चुँड्दै फ्याल्दै गर्न थाल्यो। त्यति बेला अर्को हृष्टपुष्ट मृग त्यहाँ आइपुग्यो। सिकारीले बाण हान्न लागेको देखेर मृगले अनुरोध गर्यो, हे सिकारी, यदि तिमीले मभन्दा पहिले आएका पोथी मृग र ससाना बच्चाहरूलाई मारेका छौ भने मलाई पनि मार, होइन भने मलाई पनि केही क्षणका निम्ति जीवन दिने कृपा गर। तिनीहरूसँग भेट गरी म आउनेछु। जानी नजानी उपवास, रात्रि जागराम तथा शिवलिङ्गमा बेलपत्र चढाएका कारण सिकारीको हिंसक हृदय निर्मल भएको थियो। आफ्ना अतीतका कर्मलाई सम्झना गरी पश्चाताप गर्न थाल्यो। केही बेरपछि त्यो मृग सपरिवार सिकारी समक्ष उपस्थित भयो। जङ्गली पशुहरूको यस्तो सत्यता, सात्विकता एवं सामूहिक प्रेम भावना देखेर सिकारीलाई ठूलो ग्लानि भयो। उसले पशु हिंसा सधैँका लागि त्याग गर्यो। यसरी सिकारीले अन्जानमा गरेको शिवरात्रिको व्रतबाट मोक्ष प्राप्ति गर्यो। महादेवले अन्जानमा गरेको व्रतबाट समेत प्रसन्न भई आफ्ना भक्तहरूको मनोकामना पूरा गर्ने विश्वास गरिएको छ।